बहिनी पिरियड भएको थियो। आज बहिनीलाई मम्मीले बिहानै नुहाएर बाहिर बसाउनु भएको रहेछ। म सुति नै रहेको थिएँ। बाबाले चाहिँ आएर मलाई पनि उठाउनु भयो, मम्मीले बाथरुम गराएर। अनि म पनि घाममा बस्ने बाबा भने, बाबा हुलचेयर ल्याएर आउनुभयो। मलाई हुलचेयरमा बसाउँदै हुनुहुन्थ्यो। नानीले बाहिरबाट मम्मी नरिवल पानीवाला दाइ आउनु भएको छ, किनिदिने कि नाइ मलाई भनेर भन्यो नानीले। खाने हो र हुन्छ म किन्छु भनेर मम्मी बाहिर गएर किन्न लाग्नु भएको थियो। त्यहाँ जाँदाखेरि चाहिँ दाइको पनि हामी जस्तै नानी रहेछन्। अनि दाइले के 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 कुरा गर्दै हुनुहुन्थ्यो। मलाई चाहिँ बाबाले बाहिर लग्दै हुनुहुन्छ। अनि त्यहाँनिर त्यो कुराहरू म भित्रबाट राम्ररी सुनेको थिएन होइन। अनि त्यहाँ गएर मैले दाइलाई सोधेँ, के भन्नुभएको दाइ, हजुरको नानी पनि हामी जस्तै भन्नुभएको भनेर भने। मेरो नानी पनि 10 वर्षको छ, अहिले गाह्रो गाह्रो गरी हिँड्छ, पहिला यसरी हिँड्थ्यो अहिले यसरी हिँड्छ भनेर भन्नुभयो के। अनि कस्तो नमजा लाग्यो त्यो कुराहरू सुन्दाखेरि। म चाहिँ टाउको यता घुमिरहेको थिएँ कि कस्तो दाइलाई चाहिँ इग्नोर गरे जस्तै देखिरहेको छ नि टाउकोले, जिउ छाती साइड उता टाउको यता घुमेको छ, त्यही भएर यस्तो भएर चाहिँ कुरा गरिरहेको थिएँ। अनि बल्ल बल्ल टाउको घुमाएर दाइसँग कुरा गर्दै थिएँ। दाइले भन्नुभयो नानी भन्दा त हजुरको चल्छ हो भन्दै हुनुहुन्थ्यो। मैले भनेको नाइ औँला मात्रै हो भनेर भनिरहेको थिएँ।